सुकुमाया गाउँबाट आए लगतै भुन्टीको घरमा गएका छन्। हो दर्शकबिन, जब सुकुमाया हिरोनी बन्ने भनेर गाउँबाट सहर आएका थिए, जब सहर आइसकेपछि भुन्टीको खबर अर्थात् भुन्टीलाई भूपेन्द्रले नराम्रो गरेको छन् अर्थात् नहुने कुराको आरोप लगाएको छन्, झुटो आरोप लगाएको छन् भन्ने कुरो थाहा पाइसकेपछि सुकुमाया रिसले चुर हुँदै भुन्टीको घरमा पुगेका छन्। जब भुन्टीको घरमा पुगिसकेपछि भुन्टीको बिजोग अवस्था देखिसकेपछि सुकुमाया रिसले चुर हुँदै भूपेन्द्रलाई यस्तो जवाब दिएका छन् कि मेरो मितनीज्यूलाई पहिला जस्तो थिए त्यस्तै बनाएर देखाऊ भनेर भनेका छन्। तर भूपेन्द्र भने केही जवाब दिन सकेका छैनन्। जब भुन्टीले आँखाभरि आँसु पार्दै मेरो आमा पनि यस्तो हालतमा हुनुहुन्छ, यस्तो बिरामी हुनुहुन्छ भनेर भनिसकेपछि सुकुमाया झनै रिसले यस्तो अवस्थामा मेरो मितिनीज्यू हुँदा पनि तपाईँले मलाई खबर नगर्ने र मेरो मितिनीज्यूलाई यति धेरै हेला गर्ने, पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै चाहियो मलाई मेरो मितिनीज्यू भनेर भूपेन्द्रलाई भनेका छन्। हो दर्शकबिन, उता भने टोकलेले आफ्नो ससुराबासँग पैसा माग्न गएका थिए। तर आफ्नो ससुराबाले तपाईँको आमा होइन, तपाईँको स्वयं आमा भएको भए त हुन्थ्यो, तपाईँको आमा होइन, तपाईँले छोडिदिनुहोस्, अब यतै बस्नुहोस् भनेर भनिसकेपछि टोकलेले आँखाभरि आँसु पार्दै यस्तो जवाब दिएका छन् कि तपाईँले यो वचन लाउनुभन्दा पहिला बरु पैसा छैन म दिन्न भनेको भए हुन्थ्यो बाबा, तपाईँले किन यस्तो भन्नुभएको? तपाईँले मलाई यस्तो जवाब लाउनुभन्दा पहिल्यै तपाईँले पैसा छैन भनेको भए तपाईँलाई मैले केही भन्ने थिएन होला र मैले मान्ने थिएँ होला। तर तपाईँले मलाई यस्तो वचन लाउनु भयो कि अबदेखि तपाईँ र हाम्रो साइनो केही छैन। र आफ्नो बुढीलाई पनि भनेका छन् अबदेखि तेरो बाटो अलग र मेरो बाटो अलग भनेर त्यहाँबाट आँखाभरि आँसु पार्दै हिँडेका छन्। जब आँखाभरि आँसु लिएर बाटोमा आउँदै थिए त्यसै बेलामा एक्कासी भुन्टी आइपुगेका हुन्छन्। भुन्टीले भने आफूलाई लगाएको आरोप लगाएको मान्छे को हो र कसले भुन्टीलाई फसाउन खोजेको हो भन्ने कुरो सब पत्ता लगाएका छन् र त्यही कुरोमा बाटोमा अल्मलिएका थिए। आफ्नो आमालाई उपचारको लागि पैसा जोहो गर्न भनेर बाटोभरि काम खोज्दै हिँडेका थिए। त्यसै बेलामा एक्कासी त्यो मान्छेले सबै कुराहरू भुन्टीलाई फसाउनका लागि अर्थात् भूपेन्द्र र भुन्टीको जीवनमा फाटो ल्याउनका लागि गरेको हो भनेर यस्तै भनेको कुरो सुनिसकेपछि भुन्टीले त्यो मान्छेलाई छोपेर 3-4 झापु पनि लगाएका छन् र पुलिसको सामु लगाउन खोज्दाखेरि नमानेर भुन्टी भने आफ्नै हतारको कारणले गर्दाखेरि आफ्नो आमालाई कसरी छिटोभन्दा छिटो भेट्न पाए हुन्थ्यो भन्ने सोचले भुन्टी त्यहाँबाट तँलाई अहिले त म छोडिदिएँ तर पख तँलाई म छोड्दिनँ, तँलाई पुलिसको जिम्मा नलाइकन म कहाँ छोड्छु र भनेर त्यहाँबाट हिँडेका थिए। जब यता आइसकेपछि बाटोमा टोकले रुँदै आएको देखिसकेपछि भुन्टीले हतार हतार गर्दै के भयो भनेर एकदमै आत्तिँदै आफ्नो दाइलाई सोधेका हुन्छन्। भुन्टीले सोचेका हुन्छन् कि आमालाई कतै केही त भएन भन्ने उनको मनमा लागेको हुन्छ। तर आमालाई केही हुनुभन्दा पहिले नै टोकलेलाई धेरै तनाव र आफ्नो ससुराबाले गरेको व्यवहारले र आफ्नो श्रीमतीले गरेको व्यवहारले टोकले एकदमै विचित्र बनेका छन् र आँखाभरि आँसु पार्दै रुँदै आएका थिए। र सबै कुरो सोच्दाखेरि टोकलेले सबै कुरो भनिसकेपछि भुन्टीले चिन्ता नगर्नु दाइ, पहिला आमालाई ठिक पारौँ, पछि यिनीहरूलाई के गर्नुपर्छ मलाई थाहा छ भनेर त्यहाँबाट दुई भाना हतार हतार गर्दै आफ्नो आमातर्फ लागेका हुन्छन्। यता भने भूपेन्द्रले भुन्टी कहाँ गई भनेर खोज तलास गरिरहेका हुन्छन् र भीम र भूमिकाले भने तपाईँले किन यति धेरै ढिलो गर्नुभएको दाइ, छिटोभन्दा छिटो त्यो भुन्टीलाई जेल कोच्न पाए बल्ल आनन्द मिल्थ्यो मलाई भनेर भनेका हुन्छन्। र भूपेन्द्रले भने तिमीहरू किन यति धेरै आत्तिएका छौ, के मैले कोसिस गरेको छैन र तिमीहरूले भन्दा बित्तिकै हुन्छ भनेर थर्काएका हुन्छन् र बाहिर गएर भुन्टीलाई फोन हानेका हुन्छन्। तर भुन्टीको फोन भने भुन्टीले फोन रिसिभ गर्दैनन्। भुन्टी भने हतार हतार गर्दै आफ्नो आमालाई कहिले भेटेर उपचार गरेर पैसा लगेर दिएर उपचार गर्न पाए हुन्थ्यो भन्ने मनमा सोच लिएर दौडिरहेका छन् दुई भाना। यता भने ओख्ले र सुकुमाया सहर आइपुगेका छन्।
र ओख्लेको भने खुसीको सीमाले सब पार गरिसकेको छ। अर्थात् खुसीले उनको भुइँमा खुट्टा छैन, मन ठाउँमा छैन, एकदम कल्पना गर्दै हिँडेका छन्। अब भने म हिरोनीको बुढो हुने भए भन्दै सोच्दै हिँडेका छन्। र धेरै मान्छेहरूले सुकुमायाको बारेमा कुरा गरेको र सुकुमायाको प्रशंसा गरेको सोच्दै हिँडेका हुन्छन्। त्यस्तै हिँड्दै गर्ने क्रममा बाटोमा कोही मान्छेसँग ठोकिएका हुन्छन् र सुकुमायाले त्यो मान्छेलाई झपारेका हुन्छन् र त्यहाँबाट फेरि लागेका हुन्छन्। जब त्यहाँबाट सरासर भुन्टीको घरमा आएका हुन्छन्, तर सुकुमायाले भुन्टीलाई आफ्नो भुन्टीको घरमा नदेखेपछि एकदमै आत्तिँदै सोधेका हुन्छन्, मेरो मितिनीज्यू खै? तर भूपेन्द्रका परिवारले भने कसैले केही जवाब दिएका हुँदैनन्, सबै खामुस रहेका हुन्छन्। र उता भने भुन्टीले आफ्नो आमालाई उपचार गर्नको लागि पैसा जम्मा गरेर लगेर गइसकेका हुन्छन् र आफ्नो आमालाई निको बनाउनका लागि हर प्रयास गरेका हुन्छन्। र भुन्टीले भने सोच्दै हुन्छन्, मलाई यति धेरै ठुलो आरोपमा फसाउने र यति धेरै दुःख दिने मान्छेलाई मैले अब छोड्नु हुँदैन, जसरी हुन्छ म जेल हाल्छु नै भन्ने सोचमा भुन्टी भने एकदमै आतुरी छन्, हताश गरेर राखेका छन्। भुन्टीलाई यति धेरै तनाव दिएका थिए कि यो कुरो भूपेन्द्रले थाहा पाइसकेपछि भूपेन्द्रले के विश्वास गर्लान् त? हो दर्शकबिन, भूपेन्द्रले पक्कै पनि विश्वास गर्नेछन्। र पहिला पनि भूपेन्द्रलाई धेरै नै दुःख दिएका थिए ती गुन्डाहरूले। भूपेन्द्रलाई आफ्नो बिजनेसमा गिराउनको लागि र भूपेन्द्रको बिजनेस डुबाउनको लागि हर हद पार गरेका थिए र बीचमा भूपेन्द्रलाई कुटपिट पनि गरेका थिए। हो दर्शकबिन, यिनी कुरो पक्कै पनि भूपेन्द्रले भुन्टीले भनेको कुरो विश्वास गर्नेछन् र त्यो गुन्डालाई जेल हाल्नेछन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको हुन्छ।